I forgive him.
यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। अमेरिकामा केही समय अगाडि एउटा घटना घट्यो जहाँ चाहिँ चार्ली भन्ने एकजना व्यक्तिलाई एउटा कलेजको एउटा कार्यक्रममा सम्बोधन गर्दै गर्दा गोली हानिकन उहाँको हत्या गर्यो, निर्मम तरिकाले हत्या गर्यो। त्यो चार्ली भन्ने व्यक्ति चाहिँ एउटा परमेश्वरको एउटा जन हुनुहुन्थ्यो जो परमेश्वरको राज्यमा दिन रात नभनिकन लागि परेको थियो। उहाँले चाहिँ कलेजको युनिभर्सिटीको बाहिर बाहिर यो जेनजी उमेर समूहका भाइ बहिनीहरूलाई परमेश्वरमा फर्केर लिएर आउनका लागि, ती ड्रग्समा फँसेका मानिसहरूलाई परमेश्वरको राज्यमा फर्केर लिएर आउनका लागि उहाँले विभिन्न बहस कार्यक्रमहरू गर्थ्यो र त्यहाँ गएर ओपन सुसमाचार सुनाउँथ्यो, प्लस ओपन बहस गर्थ्यो। र बहस गर्ने क्रममा ती भाइ बहिनीहरूलाई उहाँले अवसर दिन्थ्यो, ल तिमी परमेश्वरलाई किन नमान्ने भने तिम्रो आफ्नो मलाई प्रश्न सोध, म त्यो प्रश्न बाइबलीय के अरे आधारमा तिमीलाई म एन्सर दिनेछु भनेर उहाँले मान्छेहरूलाई ठाउँ ठाउँमा गएर त्यो सुसमाचार सुनाउने, परमेश्वरको बारेमा बहस गर्ने, किन परमेश्वर नमान्ने भन्ने कुरामा उहाँले बहस गराउँथ्यो। त्यो बहसका कारणले गर्दाखेरि अमेरिकामा यति धेरै ठुलो प्रभाव गरेको छ, यति धेरै मानिसहरूले परमेश्वरमा आएको छ कि त्यो धेरै भनिसाध्य छैन। डोनाल्ड ट्रम्प अहिलेको अमेरिकाको राष्ट्रपतिको निर्वाचन ताका उहाँले त्यो निर्वाचनको क्याम्पेनिङमा यो चार्ली भन्ने व्यक्तिको कारणले गर्दाखेरि धेरै राम्रो भएको थियो। प्लस डोनाल्ड ट्रम्पले पनि के स्वीकार्नु भएको छ भने उहाँको निर्वाचनमा त्यो चार्ली भन्नेले यति धेरै ठुलो योगदान पुर्याएको थियो जसको कारणले म जितेको छु भनेर उहाँले आफ्नो भाषणमा पनि बोल्नु भएको छ। त्यति धेरै उहाँले प्रभाव राख्नुभएको थियो, किनकि डोनाल्ड ट्रम्प आफै पनि परमेश्वरलाई मान्ने मान्छे हो, परमेश्वर महान हुनुहुन्छ भन्ने मान्छे नै हो। त्यो भएले गर्दा त्यो चार्लीले गरेका हरेक कामले गर्दाखेरि डोनाल्ड ट्रम्पलाई निर्वाचनमा निर्वाचित हुनका लागि धेरै सपोर्ट पुगेको थियो। अनि त्यो चार्लीको दुईजना छोरीहरू छन् र आफ्नो बुढी छन्, अनि ती मानिसलाई चाहिँ गोली हानिकन हत्या गरियो। अनि उहाँको लासलाई अन्तिम विदाई कार्यक्रम गर्ने क्रममा हजारौँ मानिसहरू त्यो स्टेडियममा, त्यो रङ्गशालामा जम्मा भएर हजारौँ मानिसहरू जम्मा भयो। त्यहाँ अमेरिकाको राष्ट्रपति, उपराष्ट्रपति लगायतका ठुलो ओहदामा भएका मानिसहरू, त्यहाँ विश्वका प्रसिद्ध के अरे अगुवाहरू, पास्टरहरू त्यो ठाउँमा भेला भएको थियो। अनि त्यो सबैले चार्लीको बारेमा थोर बहुत बोलेको थियो। अनि त्यही क्रममा चार्लीको बुढीले पनि त्यहाँ सम्बोधन गर्छ। अनि सम्बोधनको बिचमा उसको के अरे बुढीले, चार्लीको बुढीले चाहिँ एकदम भावुक भएर, किनभने उसको त आफ्नो एउटा पति गुमेको छ, उसले गुमाएको छ, उसले भावुक भएर त्यहाँनिर चाहिँ म त्यो युवालाई, त्यो जवान आत्मालाई जसले मेरो बुढालाई गोली हानिकन हत्या गर्यो, म त्यसलाई क्षमा दिन्छु भनेको छ।
That young man, I forgive him.
म त्यो सुन्दै गर्दाखेरि मेरो शरीरमा पुरै रौँ खडा भएको क्या, किनकि चार्लीलाई मैले लामो समयदेखि फेसबुकमा फलो गर्छु। उहाँको फेसबुकमा 9 point something million, झन्डै झन्डै 10 मिलियन्स फलोवर्स छ। अनि तीमध्येको एकजना म पनि थिएँ। अनि जब उसको बुढीले त्यो क्षमा दिन्छु भनेर भन्यो, मेरो शरीरमा रौँ खडा भएको क्या, उसले रुँदै थियो भन्छ। प्रिय र आज एकचोटि विचार गरौँ कि तपाईँ र ममा त्यो पवित्र आत्माले जितेको छ, जुन पवित्र आत्माले आफ्नो पतिलाई मारेको मानिसलाई पनि क्षमा दिन सक्दछ। त्यो चार्लीको बुढीलाई कति गाह्रो भयो होला, साधारण भाषामा भन्ने हो भने उसलाई विधवा बनाएका मानिस, आफ्ना दुई नाबालक छोरीहरूलाई टुहुरी बनाएका त्यो मानिसलाई क्षमा दिन के सजिलो थियो र? पक्कै पनि थिएन होला। तर पनि उसले म ती मानिसलाई क्षमा दिन्छु, किनभने प्रभु यीशु ख्रीष्टले हामीलाई त्यही नै भनेको छ भनेर उसले सम्बोधन गर्नुभयो।
On the cross, our Savior said, Father, forgive them, for they not know what they do.
आज मण्डलीमा सेवागाई गर्ने आदरणीय अगुवाज्यूहरू, क्या हामीमा त्यो पवित्र आत्माले भरिपूर्ण भएका छन् ताकि हामीले हाम्रा विरुद्ध खडा भएका मानिसहरूलाई अथवा हाम्रा कहिले पनि राम्रो नचाहने, नराम्रो चाहनेहरूलाई हामीले क्षमा दिन सकेका छौँ? कि अझै पनि हामी औ हिजो उसले मेरो कुरा काटिरहेको थियो अथवा अस्ति मैले भनेको कुरा मानेको थिएन, त्यही भएर उसलाई त म राम्रो लाग्दैन, अझै पनि हामी त्यो भनिरहेको छ? कि अझै पनि हामी मण्डली सकिने बित्तिकै मण्डलीको उतापट्टि चोकमा मण्डलीको अगुवाहरूको कुरा काटिरहेका छौँ? मैले यो किन भन्दैछु भने तपाईँले कसैको कुरा काटिरहेछ नकारात्मक तरिकाले अथवा कसैलाई त्यसरी भनिरहेको छ भने अझै पनि तपाईँले त्यसलाई क्षमा दिन सकेको छैन। किनकि क्रिस्चियन भाषामा क्षमा दिनु भनेको त्यो घटनालाई बिर्सिदिनु हो, त्यो घटनालाई परमेश्वरमा सुम्पिदिनु हो। होइन भने संसारिक मानिसहरूले के भन्छ तपाईँलाई थाहा छ? संसारिक मानिसहरूले के भन्छ भने it will be forgiven not forgotten भन्छ। भनेको क्षमा दिइनेछ तर बिर्सिने छैन भन्छ। हामीहरू त्यो महान परमेश्वरलाई विश्वास गर्छौँ जसले हामीलाई क्षमा दिएपछि बिर्सिन सिकाउनु भएको छ। प्रभु येशू ख्रीष्टलाई जब रोमन शासकले त्यो कलवरी डाँडामा लगेर क्रुसमा जब उहाँको हत्या गर्दै थियो अथवा उहाँलाई मृत्युदण्ड दिँदै थियो, जब क्रुसमा टाँगिनुभयो उहाँले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा दिनुहोस् किनकि यिनीहरू जान्दैनन् यिनीहरूले के गरिरहेको छ भनेर। आज एकचोटि सोच्नुहोस्, यदि हामी प्रभु येशू ख्रीष्टका अनुयायीहरू हो भने, if we are a little Christ, यदि हामी सबैमा सानो क्राइस्ट अथवा ख्रिस्ट हामीमा छ भने हामीले जसरी चार्लीको बुढीले त्यो सक्दै नसकेको काम विश्व सामु उहाँले गरेर देखाउनु भयो, हामीले पनि त्यो गर्न आवश्यक छ। अनि हामी एकदम सजिलो हुन्छ, मैले क्षमा दिएँ लिएँ। तपाईँले सबैभन्दा बढी माया गर्ने मानिसलाई बिना कारण कसैले आएर थुक्छ, कुट्छ, पिट्छ, बिना कारण त्यो मानिसलाई तपाईँले पक्कै क्षमा दिन सक्नुहुन्छ? आज एकचोटि विचार गरौँ। हामीलाई परमेश्वरले त्यो क्षमा दिनलाई सिकाउनु भएको छ। मेरो लागि, कम्तीमा मेरो लागि चाहिँ त्यो चार्लीको बुढीले ऊ चाहिँ संसारको नुन भन्नुभयो, संसारको ज्योति भन्नुभयो, जसरी प्रभु येशू ख्रीष्टले हामीलाई भनेको थियो। संसारलाई देखाउनु भयो उहाँले कि हामी क्षमा दिने मानिसहरू हौँ है भनेर। संसारलाई देखाउनु भयो कि हामी चाहिँ संसारको ज्योति हुनुपर्छ है भनेर। संसारलाई देखाउनु भयो उहाँले कि हामी चाहिँ संसारको नुन हुनुपर्छ है भनेर। आज एकचोटि विचार गरौँ कि तपाईँ र ममा त्यो आत्माले भरेका छन् जुन आत्माले ती मानिसहरूले पनि हामीले क्षमा दिन सक्छन् जो मानिसहरूले हाम्रो विरुद्ध दिन रात नभनिकन लाग्छन्। आज एकचोटि विचार गरौँ कि हामी अझै पनि ए उसले मेरो कुरै सुन्दैन, ऊ के भन्छ, ऊ यो भन्छ भनेर अझै पनि हामी एकअर्काको कुरा काटिरहेछौँ। आज एकचोटि विचार गरौँ, यदि तपाईँ साँच्चीकै परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई पन्छ्याउनुहुन्छ भने उहाँको अनुसरण गर्नै पर्छ। यहाँहरूको समय परमेश्वरको अनुग्रहले असल होस्। सबैलाई जय मसीह।